जहाँ बक्सिङले हानाहान पनि भएको छ।
आर्मीसँग
हो, उसले मलाई पनि हानेको छ, मैले पनि हानेको छु।
भेट भएर
हो, किनभने
त्यहाँ चाहिँ कस्तो भएको थियो सर भन्नुहोस् त?
मैले म्यागजिन चेन्ज गर्न पनि पाएन, उसले पनि म्यागजिन चेन्ज गर्न पाएन। हानिसकेपछि दुइटै एलएमजी खस्यो, पोस्टबाट बाहिर खस्यो। बाहिर खसिसकेपछि हमिङका साथ गइयो। त्यति बेलासम्म हाम्रो तर्फबाट 3 जना 4 जना मात्रै घाइते भएको थिए। हमिङ अनि त्यो एलएमजी ल्याउनु जाने बेला अलरेडी फोर्स सँगसँगै हामीले त्यो ट्याङ्कर लैजानु पर्ने थियो।
त्यो पोस्ट त कब्जा भइसक्यो।
ट्याङ्कर लिन ढिला भयो, राति मात्रै 11-12 बजीतिर मात्रै ट्याङ्करभित्र लगियो होइन।
ए ट्याङ्कर त्यहाँ लग्ने अनि पाइपबाट चाहिँ तेल भित्र फाल्ने र त्यहाँ ब्लास्ट गर्ने योजना त्यही हो,
भित्र फाल्ने, ब्लास्ट गर्ने हो। अनि हामी लड्नु पर्दैन, धेरै फाइट गर्नु पनि पर्दैन भन्ने भयो, सहज हुन्छ भन्ने भयो, क्लास त्यो भयो।
सहज हुन्छ भन्ने भयो, क्लास चाहिँ त्यो भयो।
जति साथीहरू चाहिँ त्यो हतियार सामान जानुहुन्छ नि, अनि माथिबाट हान्नु सुरु, माथिबाट हान्ने छतबाट मिनिमीले
जति पनि त्यहाँ पुग्छन् घाइते भइहाल्छन्
घाइते भइहाल्छ। अनि पछि के भयो भने त्यो मिनिमीको बाहिर यहाँबाट हानेको छ, सबैलाई थाहा छ। यो यहाँदेखि र यस्तो दुई दुई खुट्टामा एकैपटक।
एकैपटक झ्याम्मै लाग्यो।
यो घुँडाभन्दा तल त अन्य ठाउँमा धेरै लाग्यो मलाई पहिला।
सर यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
Thank you.
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? लामो समय जनयुद्धमा रहनुभयो, घाइते पनि बन्नुभयो, यो शान्ति प्रक्रिया पछिका दिनहरू कसरी बिताउनु भएको छ?
अब हिजो लडाइँ र आजभोलि शान्ति प्रक्रियामा त अब भिन्नता हुने भइहाल्यो। अब राजनीतिक जीवन नै बिताइरहेको छु, त्योभन्दा अरू केही पनि छैन।
है, राजनीतिमा सक्रिय हुनुहुन्छ।
हो,
अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
एउटा बाबा हुनुहुन्छ, अनि म्याडम हुनुहुन्छ, एउटा छोरा।
हजुर,
आमा बितेको त मैले 2 वर्षपछि थाहा पाएँ।
युद्धमै रहँदा?
हो, युद्धमै रहँदा जहाँ म त्यति बेलाको तपाईँको चर्चित ठाउँ रोल्पाकै गाम लडाइँको बिचमा आमा बित्नुपर्छ घरमा।
ए 2 महिनापछि थाहा पाउनुभयो, 2 वर्षपछि।
2 वर्षपछि, 2 वर्षपछि जति बेला युद्ध विराम भयो शान्ति वार्ताको प्रक्रियामा, त्यो पनि आमा दैलेखमा बित्नुभएको। अनि यहाँ सुर्खेतमा आउँदा दिदीले भन्नुभयो,
दिनहरू त्यस्तो पनि थिए नि सर।
हो कहाली लाग्दो दिनहरू थिए।
हजुर सर, आज हामी खास गरेर बर्दियाको रम्बापुर र कैलालीको मसुरिया भिडन्तको विषयमा विशेष कुराकानी गर्नेछौँ। दर्शकहरूले कतै नअल्मलाएर त्योभन्दा अगाडि म सोध्न मन लागिहाल्यो, जब म तपाईँसँग भेट भएँ म अलिकति भावुक पनि बनेँ, किनभने तपाईँको शरीरभरि अझै पनि त्यो दागहरू छन् सर, हेर्नुहोस् त टाउकोभरि अझै पनि त्यो घाउहरू छन्। तपाईँ घाइते चाहिँ कुन कुन ठाउँमा हुनुभएको थियो सर?
घाइते त म 4 ठाउँमा भएँ है।
ए
पहिलो कुसुम, पहिलो खारा, अर्घाहाँची, सन्धिखर्क अर्घाहाँची भने, त्यसपछि बर्दियाको रम्बापुरमा।
ए ए ए हजुर,
अहिले पनि 3टा।
यो टाउको चाहिँ कुन ठाउँमा थियो सर, जुन घाउहरू छिया छिया छ नि?
यो त पहिलो कुसुम हो।
कुसुममै
अहिले पनि कम्मरभन्दा तल 32वटा छ।
32वटा छर्राहरू।
हो, एउटा ढाडमा छ, 3टा टाउकोमा छ।
अहिले गाह्रो हुँदैन सर?
हुन्छ, चक्कर आउने, झन्झन आउने, औषधि नियमित सेवन गर्नुपर्छ।
औषधि नियमित हो, त्यो झिक्न मिल्दैन सर?
हो, एमआरआई गर्नै मिल्दैन, झिक्नु त गाह्रो छ, मिल्दैन।
एमआरआई गर्न मिल्दैन, त्यस्तो समस्या हुँदो रहेछ नि।
यो तपाईँको सिटी स्क्यान गर्न पनि गाह्रो, एक्सरे चाहिँ गर्न मिल्छ, एमआरआई गर्न पनि मिल्दैन।
ए ए
किनभने त्यो एमआरआई भनेको कस्तो हुँदो रहेछ भने त्यो धातु एमआरआई गरिदिन्छौँ तर हामी जिम्मा लिन सक्दैनौँ भन्ने कुरा भयो।
ए ए झन् बढी असर गर्ने हो।
नै त्यो सबै तानिँदो रहेछ क्या, त्यो धातुहरू सबै त्यो पिस पिस तान्दो रहेछ त्यसले त्यहाँदेखि। त्यो इलेक्ट्रोनिक नै त्यस्तो हुन्छ रहेछ त्यसको। त्यसपछि एमआरआई हुँदैन भन्थ्यो त्यसले।
ए स्वास्थ्य कर्मीहरूको चाहिँ त्यो छ कुरा है।
ओ सल्लाह।
ए
टाउको अब एक्सरेको भरमा टाउको अपरेसन गर्नुपर्छ कि भन्ने कुरा पनि आएको थियो मेरो। किन अहिले सबैभन्दा बढी समस्या भने टाउको छ मेरो। टाउको समस्या भएको कारणले अब फेरि आफूलाई टाउको अपरेसन गरेँ भने म यो कर्णाली प्रदेशको घाइतेको अध्यक्ष पनि त हो नि, मैले धेरै साथीहरू आफै जिम्मेवारी भएर अपरेसन पनि गरिरहेको छु।
ओ ओ हो हो
टाउको अपरेसन गर्दाखेरि 100मा 1% मात्रै बाँच्नको लागि ग्यारेन्टी हुन्छ, बाँकी भगवान्को हात, भगवान् भन्छ डक्टरले, बरु औषधि खाइराख्ने। किनभने जनयुद्धकालमा जे जे सपना देखाएको थियौँ आज हुन्छ कि हुँदैन भन्ने कुरा त बेग्लै कुरा हुने भयो। तर जे देख्न पाइन्छ बाँचेर देख्नु त हो नि।
बाँच्नु चाहिँ पर्छ भन्ने छ।
हो, बाँचेर के के चिजहरू हेर्न पाइन्छ, के के चिजहरू देख्न पाइन्छ, बाँचेर गर्ने अपरेसनै गरेर मर्नुपर्छ भने किन अपरेसन गर्ने हो र भन्ने त्यतातिर जान्छ क्या।
हजुर। महानजी, आज जनमुक्ति सेनाहरूले हिजो त्यो जनयुद्धमा तपाईँहरू घाइते हुँदै गर्दा, रगत पसिनाहरू बगाउँदै गर्दा देखेका सपनाहरू आज कहाँ पुगे भन्ने विषयमा म एकछिनपछि आउँछु है तपाईँसँग। अहिले म तपाईँ जहाँ चाहिँ सिकिस्त घाइते बन्नुभयो, जहाँ चाहिँ दुईवटै खुट्टाका मासुहरू अझै पनि छैनन् भनेर भन्नुहुन्छ, यो बर्दियाको रम्बापुर, म एकछिन दर्शकहरूलाई त्यहाँ पुर्याउन चाहन्छु। रम्बापुरको योजना चाहिँ कसरी बनेको थियो सर? त्यो बेलामा रम्बापुरको योजना हुँदै गर्दा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
यो तपाईँको रम्बापुरको योजना कैलालीमा बनेको हो,
ए
जहाँ हामी खाराबाट, दोस्रो खाराबाट
हजुर, हो, फर्किसकेपछि
फर्किसकेपछि हाम्रो पश्चिमको यात्रा तय भयो।
हो। भेरी कर्णालीको टिम चाहिँ रुकुम रोल्पा हुँदै आयो अरे सर?
हो, त्यसपछि हामी पश्चिममा भेडाबारी एक्सन, त्यहाँ सशस्त्र सबैभन्दा मजबुत सशस्त्रको बेस क्याम्प हान्ने भन्ने कुरा भयो।
ए हजुर हजुर।
पछि त्यहाँ हाम्रो अवरोध भयो। अवरोध भइसकेपछि बिचमा आर्मी आयो।
ए
आइसकेपछि दिनमा तपाईँको 12 बजी 12:30 मलाई ख्याल जहाँसम्म लाग्छ 12:30 नै हो देखि बेलुका 6 बजीसम्म फाइट भएको।
यो कुन ठाउँमा थियो सर?
मसुरिया बनखेत हो।
मसुरिया, बहुचर्चित हो यो पनि। त्यो चाहिँ कसरी सुरु भएको थियो सर? अलिकति सिलसिला जोड्नुहोस् त।
ऊ आइसकेपछि अब हामी चाहिँ लड्न गएको
तपाईँहरू कुनै योजनामा हुनुहुन्थ्यो?
योजना थियौँ। हाम्रो ब्रेक हामीलाई ब्लक गर्न आइसकेपछि हामी लड्न गएको हो।
रेन्जर फोर्स भन्ने सुनिन्छ,
तपाईँलाई धेरै भन्दा 10 मिटर, 10 मिटरको बिचमा, 10 मिटर, म अब क्यामेरा थिएन, त्यो केही थिएन, 10 मिटरको बिचमा 10 मिटर मात्रै क्लच पुरै 10 मिटर उसले झोलाको कभर लगाएको छ।
रेन्जर फोर्ससँग, रेन्जर फोर्सले?
हो, हामीले गिनेर हाल्यो भने त नालामा गइहाल्छ, मेन रोड छ। अनि उसले हान्दाखेरि बुलेट माथि गइहाल्छ अनि भीषण भयो। पछि हामी त्यहाँबाट हो जङ्गलमै हो, त्यहाँ अरू कुनै घर भन्ने कुनै एउटा पनि छैन, त्यहाँ पुरै घर जङ्गल मात्रै हो।
यो जङ्गलतिरको लडाइँ हो सर? जनमुक्ति सेनाहरूको टिम कति सङ्ख्यामा थियो सर?
त्यो तपाईँ नै त्यहाँ त हाम्रो समथिङ अलिकति थोरै फोर्स सुदूरपश्चिमको थियो, अरू सबै कर्णालीको।
लगभग सिङ्गो ब्रिगेड हो,
एउटा बटालियन थियो, सबै हाम्रो पश्चिम कर्णालीको मात्रै थियो।
एउटा बटालियन थियो। ए हजुर,
अनि त्यसपछि लडाइँ चाहिँ भीषण भयो। त्यहाँ हेलिकप्टर आइरहेछ, अलिक उज्यालोमा भएपछि देखाएको थिएँ कभर कहाँ लिने कहाँ कसले हानेको छ भन्ने पनि थाहा हुन्छ नि। तर यति लड्दा पनि तर एउटा मात्रै हतियार कब्जा भयो त्यहाँ,
है,
एउटा मात्रै इन्चार्ज कब्जा भयो।
त्यो यस्तो पनि थियो कि
कहाँ उनीहरूले हतियार के गरेछ भने खोल्सामा फालिदिएछ त्यो स्याउलाले, किनभने त्यो साल फेरि यस्तो सालको स्याउला यस्तो हुँदो रहेछ नि, त्यो उता स्याउलातिर ध्यान भएन, जे जे भेटिन्छ समाउँदै लखड्दै जाने भयो, लखड जङ्गल भयो लखड्दै पछि उनीहरू त नै हामी त लखड्नु त बारीमा लखट्यौँ।
त्यो मसुरियाको जङ्गलभरि।
पछि त्यहाँभन्दा अलिक पल्तिर एउटा बजार छ, बजारमा गएर उसले माथि घरको छतमा गएर मोर्चा सम्हाले।
ए ए
पछि 6:30 बजे हामी त्यहाँबाट रिटर्न भयौँ। अनि त्यसपछि रिटर्न भइसक्यो अलिक माथि के साँडेपानी भन्ने ठाउँमा त्यता माथि आयौँ।
हजुर,
त्यहाँ आइसकेपछि ठ्याक्कै त्यो प्लान के छ मलाई पनि थाहा थिएन। त्यति बेला सेकेन्ड मान्छे होला है, म भेरी कर्णालीको बाइक चलाउनु जान्ने मान्छे हो, सेकेन्ड मान्छे, किन मैले त अरूमा धेरै काम गरिसकेको थिएँ नि त।
ए बाइक चाहिँ चलाउन सक्ने।
अनि कर्णालीबाट 3 जना, दुर्गाप्रसाद चौधरीसहित 3 जना, अनि सुदूरपश्चिमबाट 3 जना, किनभने हाम्रो यहाँको हाम्रो चौथो थियो, त्यहाँ थर्ड, त्यहाँको थर्ड थियो, हाम्रो चौथो थियो।
ए हजुर हजुर,
पछि उता थर्ड नै भयो, हाम्रो सेकेन्ड भयो यहाँको होइन कर्णालीको।
हजुर,
अनि सर्वे गर्न जान्छ भन्ने पनि थाहा थिएन मलाई।
ए
अनि त्यसपछि दुर्गाप्रसाद चौधरीले पेस्तोल दिनुभयो,
हजुर,
उसमा आफ्नो एउटा आफ्नो पेस्तोल अनि मलाई पेस्तोल दिनुभयो, बाइक चलाउनुहोस् जाऊँ भन्ने कुरा भयो।
ए तपाईँलाई
किन उहाँ पनि अन the spot हुनुहुन्थेन बाइकमा, किन म त अरूमा काम गरेकोले म अन the spot नै थिएँ बाइकमा।
यति बेलासम्म तपाईँहरू कैलालीमै हुनुहुन्छ?
कैलालीमा।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्यो।
ए
यात्रा बढिसकेपछि आफ्नो अर्को बिजनेस पहिल्यै भइसकेको रहेछ।
हो।
अनि त्यसपछि हामी बर्दिया पुग्यौँ।
ए
कर्णालीमा भर्खर भेला आउन सुरु भएको थियो कि यो माथि हिउँ पग्लिएर नदी अलिक पानी नआए पनि नदीको बहाव बढ्ने भएको थियो।
हो हजुर।
अनि बर्दिया पुगिसकेपछि उहाँले भन्नुभयो कि हामी सर्वे गर्न जाँदैछौँ,
ए ब्यारेकको
रम्बापुर ब्यारेक सर्वे गर्न जाँदैछौँ, अबको हामीले 4 दिनभित्र सबै काम सक्सेस गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँलाई फेरि यति फेरि मप्रति यति कन्फिडेन्ट हुन्थ्यो कि उहाँ विश्वास।
विश्वास बढ्यो।
अनि हामीसँगै एकजना अर्को साथी जानुभएको थियो, उहाँलाई के जिम्मा दिनुभयो भने तपाईँले ग्रुपलाई यहाँदेखि यहाँसम्म लिने,
ए
दिनमा रातिमा त्यो ब्यारेकसम्म बाटो सबै क्लियर गर्नुहोस्
ए रुट गाइडर।
गाइडर। अनि उहाँले मलाई आफूसँग लग्नुभयो,
ए तपाईँ दुईजना मात्र अगाडि बढ्नु भएको छ
दुईजना मात्रै। सर्वे गर्नु त धेरै टिम हुन्थेन नि त, रेकी गर्नु गयौँ।
रेकीको लागि?
अनि उहाँहरूको प्लान के रहेछ भने त्यहाँ बिचमा गइसकेपछि फेरि पश्चिमको एकजना र मलाई एकजना दुईजनालाई बनाएर तपाईँले यो गेटदेखि यो गेटमा के के हुन्छ सब क्लियर गर्नुहोस् भन्ने कुरा गर्नुभयो।
तपाईँहरू ब्यारेकको नजिकै पुग्नुहुन्छ सर?
हो
के भेषमा जानुहुन्थ्यो सर, ल भन्नुहोस् त?
होइन,
अहिले त खोल्नलाई पनि केही भएन कुरा है, तर हतियार चाहिँ छ नि है, सानो हतियारहरू छ,
नै त्यस्तो केही छैन, पब्लिक भेष नै हो, केही छैन त्यस्तो। हतियार त सेफ त गर्नै पर्छ, आफ्नो पर्सनल सेफ त हुनै पऱ्यो नि त।
तर कब्जामा जाने बित्तिकै त सक्यो नि होइन सर?
सिद्धिन्छ नि त्यो।
है हो।
हिट एन्ड रन, त्यहाँ पनि हिट एन्ड रन नै भन्ने हुन्छ कि मार्ने कि मर्ने भन्ने हुन्छ फौजमा त।
ए
जस्तै कोही त्यस्तो मान्छे भएपछि आत्मसमर्पण गर्ला, नभए हिट एन्ड रन नै हुन्छ त्योतिर।
त सर्वे गर्ने चाहिँ तपाईँको युद्ध लडेको भन्दा पनि बढी जोखिम होइन सर?
जोखिम लडाइँमा जित र हार भन्ने कुरा सर्वे नै हो, रक्की नै हो।
हो हो,
किनभने त्यहाँको भूगोल हो, त्यहाँको पोस्ट कति छ, उसको डिफेन्स पोस्टहरू कति छ, त्यो एलएमजी कहाँबाट हान्छ, जिपिएमजी कहाँबाट लगाउँछ, अन्य फोर्सको त्यो भनौँ न त्यो अफेन्सिभ हतियार कहाँबाट छ, आर्टिलरी कहाँबाट हान्छ, त्यो सबै आफ्नो फोर्सलाई जानकारी दिनुपर्ने हुन्छ।
एकुरेट लिनु पर्यो। हो हो हो
अनि त्यो अनुसारको फोर्स विन्यास गरेर लाग्नुपर्ने हुन्छ।
हो हो
अनि उहाँले मलाई जिम्मेवारी दिइसकेपछि अगाडि त रोडमा त के धेरै गर्नुपर्थ्यो, गर्नु परेन।
हो।
2 दिन हाम्रो सर्वे भयो त्यहाँ,
तपाईँहरू त्यही वरिपरि बसेर त्यहाँको सबै भूगोल, त्यहाँको अवस्थाको बारेमा जानकारी लिनुभयो
सबै। अनि त्यहाँको हामी करिब 2 घन्टाको बिचमा हाम्रो सेल्टर छ,
जनमुक्ति सेनाहरूको।
2 घन्टाको बिचमा। त्योभन्दा अलि अगाडि जोडौँ, मैले त्यहाँको हाम्रो योजना जति छ नि, मलाई विविध दाइले रिसाउनु पनि भयो के
हो। ए कालीबहादुर खाम।
हो। अहिले पनि दाइ अब धेरै अहिले त्यति नभनौँ, उहाँले मलाई सम्भव छैन भने मैले,
हो। ए तपाईँले चाहिँ भन्नुभएको थियो यो कुरा?
हो मैले भनेकै हो, किनभने भूगोल ठुलो छ, हो भूगोल असाध्यै ठुलो छ।
हो। ए त्यो ब्यारेकको चाहिँ त्यो भूगोल ठुलो थियो?
अनि हाम्रो शक्ति त्यो लडाइँको त्यो योजना, त्यो योजनाले सफल भइन्छ भन्ने लागेको थिएन मलाई।
तपाईँले कुरा पनि राख्नुभयो।
हो राखेँ मैले। पछि मलाई दुर्गा चौधरी दाइले, सन्तोषले भयो लड्ने हो, लडाइँमा हारजित भन्ने कुरा भइहाल्छ, केही फरक पर्दैन भन्ने कुरा गर्नुभयो।
हो। तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ के गरेर त्यहाँ लानुभयो?
किनभने कमान्डरको कासन नै अन्तिम हुन्छ नि त।
हो हो, युद्धमा त हो,
किनभने फौजमा युद्धमा त कमान्डरको आदेश नै चेन कमान हुन्छ, अराजक भन्ने पनि हुन्छ, फेरि मानेन भन्ने धेरै कुरा सहनु पर्थ्यो क्या।
चेन अफ कमान हुन्छ। हो
त्यसपछि मैले जहाँ हामीले त्यो डिजेलको ट्याङ्कर कब्जा गरेका थियौँ,
हो, सबभन्दा महत्त्वपूर्ण पोइन्ट यहाँनिर छ सर।
डिजेलको यो भुरीगाउँ भन्ने ठाउँबाट कब्जा लगायो है।
ए ट्याङ्कर चाहिँ
हो भुरीगाउँ भनेको त्यहाँदेखि समथिङ तपाईँ 25-26 किलोमिटर नजिकबाट हो त्यो ट्याङ्कर हो, बजार एरिया।
रम्बापुरदेखि, त्यो पनि बजार एरिया नै हो
अनि त्यो हामीले कहाँ राखेका छौँ भने जङ्गलमा राखेका छौँ, ट्याङ्कर जङ्गलमा राखेका छौँ हो गर्नुको लागि।
त्यो ट्याङ्करलाई त्यहाँ प्रयोग गर्नको लागि।
किनभने एउटा हाम्रो अभाव के भयो भने एक ठाउँबाट ट्याङ्कर लिँदै गर्ने अर्को ठाउँमा लडाइँको मोर्चा खुल्या भए केही थिएन, सहज थियो।
हो
त्यहाँ पनि खासमा साथीहरू लड्न पाएनन्।
हो
पछि एउटा जोसमा पेल्लिम भनेर होचुवा तालमा जाने मान्छेहरूले अहिले पनि तपाईँ सायद पछि कोही तपाईँ कहाँ कमेन्ट पनि आउला, हेर्नु होला, दुर्गा प्रसाद अधिकारी भन्ने हुन्छ,
हो,
त्यहाँ पनि म सेकेन्ड एसएलमै थिएँ।
ए
मलाई महानजी अलि नजानुहोस्, तपाईँ नजानुहोस्, अलि नगर्नुहोस् तपाईँ
हो, त्यो ट्याङ्करले चाहिँ कसरी प्रयोग गर्ने भन्ने थियो सर, यो योजना खोल्नुहोस् त थोरै।
निर्णय। अब त्यो प्रयोग गर्ने कस्तो थियो भने पाइप अलरेडी एउटा कुरा के हो भने अलरेडी फोर्स सँगसँगै हामीले त्यो ट्याङ्कर लैजानु पर्ने थियो।
ट्याङ्कर तपाईँहरूले कब्जामा ल्याउनु भएको छ? हो हो।
ट्याङ्कर लिन ढिला भयो, राति मात्रै 11-12 बजीतिर मात्रै ट्याङ्करभित्र लगियो होइन।
ए ट्याङ्कर त्यहाँ लग्ने अनि पाइपबाट चाहिँ तेल भित्र फाल्ने र त्यहाँ ब्लास्ट गर्ने योजना थियो,
भित्र फाल्ने, ब्लास्ट गर्ने हो। अनि हामी लड्नु पर्दैन, धेरै फाइट गर्नु पनि पर्दैन भन्ने भयो, सहज हुन्छ भन्ने भयो, क्लास त्यो भयो।
सहज हुन्छ भन्ने भयो, क्लास चाहिँ त्यो भयो।
अनि लडाइँमा विध्वंसको बाटो त हो, क्षति हुन्थेन, किनभने हामी त्यसलाई कसरी भित्र लगेर प्रयोग कसरी गर्ने भन्ने कुरा हामी सिर्जना कला भएन।
हो हो हो
किनभने लडाइँमा त ट्याक्टिस हो, जसले ट्याक्टिस प्रयोग गर्न सक्यो त्यसले जित्छ।
हो, स्योर स्योर। हो
किनभने हामी जित्थ्यौँ त्यहाँ, लड्दै लड्दै कहाँबाट जित्ने हो र?
हो हो
एउटा ट्याङ्करले त कहाँबाट लड्ने हो, ट्याङ्कर लड्ने, ट्याङ्करले हामी जुन योजना बनाएको थियौँ हुनै पाएन।
हो।
फोहोर त्यति यसो कपालमा बसेर साथी घाइते भएको छ त्यहाँ।
ए ट्याङ्करको त्यो योजना चाहिँ कहाँनिर विफल भयो सर? अब त्यहाँबाट सुरु गरौँ हामी, सिलसिलाबद्ध हिसाबले जाऊँ त। यो रम्बापुरको विषयमा आजसम्म कसैले पनि चाहिँ खुलेर दिनुभएको छैन।
ट्याङ्करको भने ट्याङ्करको योजना के हो, ट्याङ्कर गयो भित्र, मेन बाहिरको गेटदेखि भित्र पनि गयो है।
लग्नुभयो, एउटा गेट चाहिँ तोड्नुभयो।
हो, त्यो उता सुपको आर्कोमा थियो, सुपको आर्को त्यहाँदेखि उता सुपको आर्को, त्यहाँदेखि यता भेकोको थियो, दुईवटा आर्कोबाट त्यो मेन गेट थियो, सुदूरपश्चिम हो।
ए ए ए शुभ भनेको सुदूरपश्चिमको आर्क।
अनि त्यहाँ जाँदा जाँदा के भयो भने साथीले लग्यो गाडी त, तर हाम्रो पूर्व तयारी के थिएन भने हामीले कम्तीमा त्यो ट्याङ्करबाट तेल निस्किने ठाउँमा पाइपको नट बोल्टहरू कसेर पाइप निकालेर लैजानु पर्थ्यो नि त। किनभने त्यो पुगेन, दिमाग पुगेन भनौँ न, किनभने प्राइभेट तयारी पुगेन।
त्यो प्राविधिक तयारी पुगेन। हो
नपुग्दाखेरि के भयो भने एकैचोटि भित्र हुल्दिने भन्ने भयो। त्यहाँभित्र ट्याङ्कर चाहिँ गेटमा भर्खर पुगेको थियो, जेनतेन गेटमा गयो, पाइप कसरी फिटिङ गर्ने, अब भित्र नै लिनुपर्छ भन्ने छ नि त आदेश त।
गयो, त्यो भद्रगोल भइहाल्यो अब। हो पाइप पनि बोक्नु भएको छ, बोक्नु त।
अनि पाइप त अलरेडी ट्याङ्करमै हुन्छ।
हो
अनि भित्रबाट ट्याङ्करमा एट्याक भयो,
ब्यारेकबाट
टायरहरू सबै गइसक्यो। किनभने उसको त भित्र आउनु नदिने,
रणनीति छ।
फौजको के हुन्छ भने भित्र कसरी रोक्ने भन्ने नै हुन्छ।
हो एहे सबै उडिहाल्थ्यो होइन।
आरएल रहेनछ त्यहाँ, आरएल भइदिए लागिहाल्थ्यो। टिटिएस पनि रहेनछ फेरि, एम16 भएको तर टिटिएस नभएको,
ए
त्यो भए पनि गाडी सबै ध्वस्त भइहाल्ने
हो
त्यस्तो भएको त्यहाँ।
हो
किनभने मात्रै लडाइँमा हाम्रो तर्फबाट के भयो भने त्यसले ट्याङ्कर आइहाल्छ भइहाल्छ, किन दुःख गर्नु पऱ्यो भन्ने भयो।
हो हो
किनभने हामी रम्बापुर लड्ने बेलासम्म अलि सुखमय जीवन बितायौँ।
हो
फौजले जति बेलासम्म दुःख पाउँदैन नि, फौजले दुःख पाएन भने
हो हो
विजय प्राप्त हुँदै हुँदो रहेछ भन्ने कुरा मलाई
हो
अहिलेसम्म आजभोलि यसो सोध्छु, धेरै विगतका लडाइँहरू हेर्छु, जहाँ जहाँ हामीले सुख पाएछौँ त्यो त्यो ठाउँमा लडाइँ
हो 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 हो।
हारिया छ।
त्यो ट्याङ्कर चाहिँ अगाडि बढ्न नसकेपछि अब चाहिँ के भयो सर?
त्यसपछि हाम्रो बल्ल फाइट सुरु भयो।
के भयो अब? त्यति बेलासम्म आफ्नो आर्कामा त सबै पुगिसक्नु भएको छ नि,
अर्कामा पुगेका छन्, मजाले सुतेर बसिरहेछन् नि, केही छैन, गर्छ गर्छ भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
जे गर्छ ट्याङ्करले गर्छ भन्ने छ।
हामी मजासँग बसिरहेछन्, आफ्नो कभर लिएर बसिरहेछन् साथीहरू।
हो
पछि मलाई अहिले पनि अहिले दुर्गाबहादुर अधिकारी भन्ने हुन्छ, उद्गम भन्ने, अनि भक्तबहादुर शाह, उहाँले सायद अहिले उहाँसँग पनि मेरो एउटा क्लिप होला, उहाँले मलाई म घाइते भएको एउटा फोटो खिच्नु भएको छ त्यो रातिमा।
हो हो ए ए ए
किनभने मेरो त्यो शरीर हेर्दाखेरि मलाई बाँच्छ भन्ने लागेको थिएन उहाँहरूको।
तपाईँको पालो कति बजीतिर आयो सर?
पालो थिएन, अगाडिको लड्नै पाएको छैन,
फर्स्ट यसरी नै लडेको छैन
लडेको छैन। अनि त्यसपछि म अलिकति कस्तो थियो भने पहिलादेखि अलि अराजक अराजक भन्छ नि, अनि त्यो फाइटमा अरूलाई नटेर्ने थिएँ कि।
सन्की स्वभावको।
दैलेको रन्जित भन्ने भाइ थियो एउटा, अनि एलएमजी ग्रुप कमान्डर, अनि ऊ आफ्नै गाउँको भयो नि त, ए त्यो एलएमजी ग्रुप निकाल निकाल जाम भन्ने भयो, अनि जाम दाइ भने त्यसपछि अँ हुन्थ्यो त्यो, त्यस्तो ऊ भन्ने त्यो जाँदै थिएँ।
ए अँ, त्यस्तो जोस हुन्थ्यो है सर, भयङ्कर है।
म त्यहाँ घाइते हुने बेला अलिकति मेरो, किनभने मेरो सबै कुरा कमान्डरलाई पनि थाहा हुँदैन नि त, दुईवटा एलएमजी हानिरहेको थिएँ।
दुईवटा एलएमजी एउटै पोस्टमा दुईवटा एलएमजी हानिरहेको थियो। अनि मैले त्यो माथि त्यो काठको घर थियो कि, काठको घरमा त्यो माथिबाट मिनिमी हानेको पहिला त थाहा पाइरहेको थिएँ।
ए ए
त्यो फोर्स जाने बेला त्यो जोस हुन्छ नि, त्यो माथिको मैले ध्यान दिएन। ध्यान नदिने बेला मेरो ध्यान के भने पोस्ट मात्रै। अनि त्यति बेलासम्म हाम्रो एलएमजी पनि चलाएको छैन, मलाई भक्तपुर शाहले सम्झाउँदै हुन्थ्यो। अनि मैले एमिङ गरेँ, तपाईँहरू जानुहोस् पछाडि भने, तपाईँ जानुहोस् एकछिन विचार गरौँ, त्यसपछि जे जे हुन्छ योजना बनाउँला भन्ने कुरा
भयो।
भयो। त्यो एमिङ गरेर मैले हानेँ, हानिसकेपछि दुइटै एलएमजी खस्यो, पोस्टबाट बाहिर खस्यो। बाहिर खसिसकेपछि हमिङका साथ गइयो। त्यति बेलासम्म हाम्रो तर्फबाट 3 जना 4 जना मात्रै घाइते भएको थिए। हमिङ अनि त्यो एलएमजी ल्याउनु जाने बेला हमिङका साथ त्यस्तो त्यस्तो गएको थियो नि।
त्यो पोस्ट त कब्जा भइसक्यो।
अनि फेरि किनभने प्लान सेट भएन भने अर्को कोर्डिनेसन यहाँबाट जान्छ, यहाँबाट यस्तो यस्तो गर्नु होला भन्ने पनि भएन, भद्रगोल भइहाल्यो।
त्यो भद्रगोल छ।
जाने बेला माथिबाट मिनिमीले हान्थ्यो मलाई। अनि
त्यो एलएमजी टिप्न जाँदाखेरि
जब म घाइते भएको थिएँ त्यसपछि त म त्यो एचपीमा पुग्ने बित्तिकै, त्यो एचपी भन्ने हुन्थ्यो हेल्थ पोस्ट, त्यहाँ म पुग्ने बित्तिकै त्यसपछि त पछाडिबाट पुरै साथीहरूको ताती घाइते भएको साथीहरू आउनु सुरु भयो।
घाइतेहरू। सर तपाईँ त्यो पोस्टसम्म चाहिँ पुग्नै सक्नु भएन?
पोस्टमा पुगेँ सम्म जति साथीहरू त्यो हतियारसम्म जानुहुन्छ नि, अनि माथिबाट हान्नु सुरु, माथिबाट हान्ने छतबाट मिनिमीले,
त्यसमा पुग्नुभयो? जति पनि त्यहाँ पुग्छन् घाइते भइहाल्छन्।
घाइते भइहाल्छ। अनि पछि के भयो भने त्यो मिनिमीको बाहिर यहाँबाट हानेको छ, सबैलाई थाहा छ, जोस के छ भने हतियार त, किनभने त्यति बेला एउटा लडाइँमा सम्मान हतियार कसले कुन हतियार कब्जा गर्यो भन्ने पनि हुन्छ नि, उतातिर मात्र ध्यान दिन थाल्छ क्या, अनि माथि हानेको थाहै हुँदैन।
हतियार कब्जा छ।
फेरि मिनिमीले हानेको टाउकोमा बाहेक अन्त हानेको अलिकति मुटु यताउता गऱ्यो भने हो, नत्र अन्त क्षति मात्रै हुने, अलिक कुनै असर गर्दैन क्या। घाइते चाहिँ मजासँग बनाउँछ।
तपाईँलाई ड्याङ्गै लागिहाल्यो नि सर,
लाग्यो मलाई दुइटै यो यहाँदेखि र यस्तो दुइटै खुट्टामा एकैपटक।
एकैपटक झ्याम्मै लाग्यो
यो घुँडाभन्दा तल त अन्य त ठाउँमा धेरै लाग्यो मलाई, पहिला अन्य ठाउँमा पनि लाग्यो नि, ढाडमा टाउकोमा लाग्यो नि, तर खास मेनमा म तपाईँ 3 महिना उहाँ जम्मू बसेँ, जम्मू कश्मीरमा।
है उपचारको लागि।
हो
सर तपाईँलाई याद छ त्यो गोली लागिसकेपछि त्यहाँ चाहिँ घटनाक्रम के भयो?
होइन, हाम्रो अलिक पूर्व तयारी हुन्थ्यो,
ए जब तपाईँ त्यहाँ ढल्नुभयो
जस्तो हामी ढल्ने होइन, हामी लडाइँमा जान्छौँ भने कस्तो हुन्छ भने हामी घाइते हुन सक्छौँ है, मर्न सक्छौँ, दुईवटा मध्ये एउटा हुन्छौँ भन्ने नै हुन्छ है।
भन्ने नै हुन्छ।
अनि त्यसपछि त्यहाँ जाने बेला अलरेडी हामीसँग ब्यान्डेजहरू
ए प्राथमिक उपचारको लागि।
हो आफैसँग अलरेडी हुन्छ। तर मैले अब म त कम्ब्याट लगाएको मान्छे, हात त यस्तो गऱ्यो यता छिरिहाल्छ, यता गऱ्यो यता छिरिहाल्छ,
पुरा त्यो प्वाल नै परिसक्यो,
अनि हिँड्न सक्दैन।
रक्तामै भएको छ।
ब्लड पनि ढिलो आउँदो रहेछ नि, ठुलो घाउमा ब्लड ढिलो आउँदो रहेछ क्या। अनि एउटा सल्यानको युद्ध भन्ने भाइ थियो, उसले मैले एचपीमा नपुऱ्याउने बेलासम्म मसँग एकै पर्सेन्ट नै थियो। मैले त्यो पोस्टमा नपुऱ्याउने बेलासम्म मैले मेरो आफ्नो हतियार मैले अरूलाई दिएन कि,
त्यस्तो रगतामै हुँदा पनि
किनभने मेरो आफ्नो मात्रै न यहाँदेखि तल मेरो शरीरै चल्थेन।
खुट्टा लाग्दैन।
3 दिन 3 रात गरेर म उपचार गर्ने ठाउँमा शरीर सबै गन्नाइसकेको थियो कि त्यति बेला, त्यो अलिक बाहिरको कुरा भयो। मैले हतियार किन छोड्दैन भने म घाइते भइसकेपछि म लास्ट ठाउँसम्म नपुग्नेसम्म हतियार अरूलाई दिन्थेन, किनभने कदम कता साथीहरूले छोड्यो भने लास्टमा एउटा बुलेट चाहिँ बचाइराख्नुपर्छ, त्यो आफ्नो लागि भन्ने हुन्थ्यो। फौजको नियम के हुन्छ भने बाँकी सबै दुश्मनलाई भए पनि एउटा बुलेट चाहिँ आफ्नो लागि साच्नुपर्छ, जोगाइराख्नुपर्छ, किनभने इमान्दारीका साथ निष्ठापूर्वक आफ्नो उसको पोल काहीँ पनि नखोल्नुको लागि, किन त्यहाँ दुश्मनका त पहिला हो एउटा बुलेट चाहिँ जोगाइराख्नुपर्ने भन्ने हुन्थ्यो क्या।
कब्जामा जानुभन्दा चाहिँ बलिदान नै दिनुपर्छ भन्ने छ। तपाईँ त्यो हेल्थ पोस्टमा जानुभन्दा अगाडिसम्म चाहिँ त्यो हतियार पनि छोड्नु भएन नि,
नै छोडेन। त्यहाँ गइसकेपछि
त्यो समातिराख्नु भएको छ।
बुलेटसँग मसँग 400 राउन्ड बुलेट पनि छ
त्यो सुन्दाखेरि पनि कुनै ठुला हलिउड मुभीका कहानी जस्तो, तर वास्तविक घटना है सर, सपना जस्तो लाग्छ अहिले।
न। अहिले त यो घटनाक्रम त सायद अहिले म अब नामै लगाउँ भने रुकुमको मन्जिल दाई, महान दाई हुनुहुन्छ, पासाङ दाई, शरद दाईहरू हुनुहुन्छ, विकल्प दाईहरू हुनुहुन्छ, कृष्ण महराका छोरा एटम, प्रवीण, मिलनहरू, त्यो ज्याक्सन दाईहरू हुन्छ अहिले सबै कुरा मेरो, म कस्तो मान्छे के हो, युद्धको मोर्चामा के हुन्थ्यो, लडाइँ हुँदाहुँदै पासाङलाई कसरी बचाएर कहाँ कहाँ पुऱ्याएँ।
हो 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 हो
ठ्याक्कै तपाईँको अहिले यति कुरा गर्दा गर्दा अलिक बाहिर प्रसङ्ग बाहिर गयो। म तपाईँलाई बागमाराभन्दा माथि राङकोट है, राङकोटमा हाम्रो त्यति बेला पश्चिम डिभिजनको एउटा कार्यालय थियो है।
प्लिज जोड्नुहोस् सर। हजुर हो। ए हजुर।
सेना आयो है, सेना आइसक्यो, घेरा तलतिर घेरा माथितिर अब माथि डाँडा भइहाल्यो।
त्यो कार्यालयमै घेराबन्दी गर्न। हो।
उता अब के एकजना उता बहिनी हुन्थ्यो कि अस्मिता भन्ने पनि उता राङकोटभन्दा ठ्याक्कै अलि उतापट्टि है,
ए
उतापट्टि के अरे, अनि माथि पानी पोखरी भन्ने छ।
हो
अनि खास हाम्रो कार्यालय त्यहाँ थियो।
हो
हामी कहाँ बस्थ्यौँ भने राङकोटको स्कुल छ नि, स्कुलमा अलि माथि ओखरको अहिले पनि त्यो बुट्टाहरू सुक्यो कि त्यस्तै छन्, त्यो मलाई थाहा छैन।
हो छन्।
अनि त्यहाँभन्दा हामी त्यहाँ बसिरहेको थियौँ है, त्यहाँ बसिरहेको थियौँ।
हजुर।
आयो फोर्स, त्यहाँ त उल्तिर डाँडा पल्तिर डाँडा भइहाल्छ।
ए हो।
त्यसपछि मुख्य फोकस चाहिँ पासाङलाई नै गरेर आएको सेना।
ए
अनि त्यसपछि हामी त्यहाँदेखि माथि उक्ल्यौँ, त्यो राङकोटभन्दा माथितिर त्यो पानी पोखरी भन्ने ठाउँमा।
हो।
अनि फेरि हामी फेरि त्यो मासु काटेर खानासाना खाने भनेर मजासँग बसिरहेको, न खाना खाइसकेका थियौँ,
तयारी अवस्थामा। हो हजुर।
तल आयो माथि आउनु थालिहाल्यो।
ए
कहाँ आउँछ बुढा त्यहाँ हेर बजाम जे जे हुन्छ हुन्छ। त्यसपछि त्यो कुरा कसलाई थाहा थियो भने मिलन र मलाई मात्र थाहा थियो।
ए तपाईँहरू चाहिँ पासाङको स्टाफ हुनुहुन्थ्यो त्यो बेलामा?
त्यसपछि त्यहाँ म रनर थिएँ, त्यसको म कम्युनिकेसन रनर थिएँ, प्रवीण रनर थियो।
हो। ए ए
अनि त्यसपछि हामीले पासाङलाई साइड लगायौँ। अनि त्यति बेला भाउजू पनि जानुभएको थियो त्यहाँ, भाउजू भर्खर अघिल्लो दिन त्यहाँ आउनुभएको थियो।
ए ए सँगै हुनुहुन्थ्यो है?
त्यसो उहाँलाई त्यो भालुकोट भन्ने, अनि त्यहाँदेखि अलिक पर गएपछि भालुकोट भन्ने ठाउँ हुन्छ, अनि त्यहाँदेखि उहाँहरू पारी गएर बस्नुभएछ। मलाई त्यति बेला ठाउँको नाम पनि सबै कुरा थाहा हुन्थेन।
हो।
यस्तो तल गहिरो खोला छ, त्यसपछि ठ्याक्कै पारी गएर बस्नुपर्छ। अनि त्यसपछि मिलन र मेरो सल्लाह भयो, जे हुन्छ हुन्छ थटाम भन्ने भयो।
ए
अनि त्यसमा हामीले हान्यौँ,
ए
हामी पनि टपमा छौँ, ऊ पनि टपमा छ, बिचमा गहिरो छ,
ओहो, वारी तपाईँहरू पारी आर्मी
पारी हो। करिब एक घन्टासम्म
भिरन्त दिउँसोको सर?
ए उसले त कति हान्यो, दिउँसो 1 बजीतिर हो, उसले त कति हान्यो कति मतलबै छैन। हामी दुई चार राउन्ड हान्यो, मजासँग हेर्ने मात्रै के गर्छ भनेर। अनि त्यस्तो भयो। अनि भोलिपल्ट बिहान 4 बजीतिर र त्यहाँ दुई दुई घन्टाको पालो, कहाँ जान्छ के गर्छ।
स्टाफहरूको सानो चलाखीले पनि कमान्डरहरूको ज्यान बच्न सक्थ्यो नि है त्यति बेलामा।
हो एकदम एकदम, किनभने कमान्डर सफल र असफल हुने भन्ने कुरा स्टाफहरूकै हातमा, उसको भित्रको टिममै भर पर्छ।
हो हो।
किन नजिकै थिएँ, अहिले चाहिँ धेरै भयो भेट भएको छैन।
पासाङसँग त निकै नजिक पनि हुनुभयो नि तपाईँ। हो हो
एकचोटि उपराष्ट्रपति हुँदाखेरि भेट्न गएको थिएँ, सरोज दाइले टाइम छैन, उहाँ अलि अफिसियल काममा बिजी हुनुहुन्छ महानजी भन्नुभयो, त्यसपछि भेट भएको छैन। अनि देखादेख चाहिँ धेरैचोटि भयो, तर यस्तै सँगै बसेर गफ गर्न पाइएको छैन।
हो। गफ गर्न पाइएको छैन।
गफ गरेर त धेरै मिठो कुरा हुन्थ्यो, जुम्लादेखि अर्घाखाँचीदेखि उहाँको मेरो धेरै योजनाको विषयमा धेरै सँगै छौँ नि त हामी।
हो
कुन कहाँको फोर्सले कहाँ कमजोरी गर्यो, कुन कमान्डरले कहाँ कमजोरी गर्यो, कहाँ कसले के गर्यो भन्ने कुरा
हो। सँगै समस्या हुन्थ्यो।
सबै कुरा थाहा छ।
हजुर।
रिपोर्ट त उहाँले पनि लडाइँको रिपोर्ट लिनु त म फिल्डको रिपोर्ट त मैबाट लिनुपर्ने, म जस्तै रनरबाट लिनुपर्ने।
हो हो हो
समीक्षा भने त के हो भने तेरो कमजोरी यहाँ भयो, तैँले फायर कम गरिस् त डिफेन्सिभ भयो, यही त हो नि, अरू त केही हुन्थेन।
हो हो। तर तपाईँहरू चाहिँ ठुल्ठुला योजनाहरू बनाउँदा पनि सँगै हुनुहुन्थ्यो है।
सँगै
हजुर। महानजी, म थोरै अझ त्यो रम्बापुरमा फर्केँ। रम्बापुर चाहिँ पूर्ण रूपमा जनमुक्ति सेनाले क्षति बेहोरेर फर्कियो नि है। ब्यारेक चाहिँ केही पनि भएन,
क्षतिको हिसाबले ठुलो मानवीय क्षति पनि लडाइँमा मानवीय क्षति त हुन्छ नै।
मानवीय क्षति पनि भयो भन्ने छ है। 15-20 जना कति भन्ने छ है जनमुक्ति सेनातर्फ, 26 जना है।
26जना, 26जना भएको। घाइते पनि
घाइते चाहिँ निकै हो क्या है सर?
त्यही 50-52 जना समथिङ।
तपाईँ त्यसपछि चाहिँ रातारात ल्याइयो तपाईँलाई?
मलाई त्यहाँदेखि नै ट्र्याक्टरमा हालेर, ट्र्याक्टरमा हो यो भुरीगाउँदेखि भित्र यो के कुर्माला हो कि के भन्ने, भुरीगाउँभन्दा अलिक माथि जङ्गलमा त्यहाँ गएर अनि ड्रेसिङ गर्ने काम भयो।
के सिङ्गो टोलीसँगै ल्याइयो ट्र्याक्टरमा हालेर घाइतेहरूलाई?
म होसमा आएको भने त्यहाँ
ए तपाईँ त्यो बिचमा चाहिँ बेहोस जस्तै हुनुहुन्छ,
ओ बेहोस जस्तो, किनभने ब्लड बढी गइसकेछ। अनि त्यहाँ
यहाँनिर छु भने चाहिँ थाहा छ तर बोल्न सक्नुहुन्न।
नै त्यहाँबाट बल्ल होसमा आइसकेपछि त बोल्ने केही भएन। अनि त्यसो मेरो छोरा पर्ने थियो
ओहो ए अँ
गाउँकै, आफ्नै माल्दाईको छोरा, अङ्कल चोट लागेको रहेछ, सन्चो भइहाल्छ, चिन्ता नगर्नु होला, हो
ए हजुर भन्नुभयो है, त्यो हौसला दिनुभयो।
हामी छँदैछौँ भन्यो छोराले।
हजुर
ल ल यता के के हुन्छ मोर्चा सम्हाली राख्नु, म मेरो केही टेन्सन नगर्नु, औषधि मेरो भएपछि सन्चो भइहाल्छ भने मैले।
अँ
त्यसपछि उसको मेरो भेट भएन।
है
त्यसपछि म अनि त्यसपछि पछाडि दुश्मन आउँछ कि भनेर पछाडि ब्लकमा बस्यो एउटा ग्रुप।
अँ
अनि मलाई चाहिँ अगाडि लगाएर अगाडि पठाइयो।
सिकिस्तहरू पनि धेरै हुनुहुन्थ्यो तपाईँ जस्ता?
म जस्ता सिकस्तहरू अहिले सुदूरपश्चिममा हुनुहुन्छ साथीहरू।
ए
हामी त्यो लटमा 9 जना थियौँ, 9 जना। अब मान्छे मरेको त्यो बाँसको उ हाल्छ नि, त्यसमै लगेर बस्नुपर्ने, माथि मान्छेले वरपर बोक्ने, आफू माथिबाट बस्ने।
ओ गाह्रो
अनि यति रोमान्टिक हुन्थ्यो सायद त्यो मेरो अहिले त्यो फोटा छैन, थियो त्यो कहाँ गएछ। अनि तर साथीले बोकिरहेको हुन्छ नि, म फेरि त्यति बेला पानासोनिक भन्ने वाकम्यान हुन्थ्यो कि हो।
हो, सानो वाकम्यान क्यासेटवाला
अनि मैले इयरफोन लगाएर सुन्ने गीत
है, त्यो पीडा कम गर्नको लागि पनि हो सर,
हो नै हो, पीडा पनि कम हुन्छ, अनि त्यो उमेर पनि त्यस्तै।
उमेरै त्यस्तै हो।
अनि त्यसपछि अनि मान्छेलाई दुःख भएको छ, माथि वाकम्यान बजाएको छ भने अनि साथीहरूले के गर्छ भने जिस्काउने, अब जे भइहाल्यो त्यो भन्ने कुरा त केही पनि छैन नि त। अनि त्यसपछि कहिलेकाहीँ इयरफोन तान्ने हो, नै म आफै तानिदिइहाल्थेँ कि।
हो ए साथीहरूले ए
अनि त्यसपछि त्यो हाम्रो के अरे जनवादी गीतहरू सुन्ने, सबभन्दा बढी सुन्ने भने मैले त्यो गीत भने जङ जङ हो त्यो जङ भन्ने यो गीत चाहिँ बढी सुन्थेँ मैले।
सुन्ने है सर, क्यासेटमा आउँथ्यो। हो
किनभने त्यो जङ भन्ने शब्द भने कस्तो रहेछ भने त्यो के अरे इन्डियन ल्याङ्ग्वेज रहेछ, किनभने त्यो हो त्यो म्युजिकै त्यस्तो थियो क्या, जङ जङ हो यो जङ भन्ने त्यो म्युजिकै त्यस्तो थियो क्या हो।
ए अँ हो, जङ भनेको लडाइँ हो, शरीर तताउने खालको छ नि त त्यो।
अनि त्यो गीत सुन्थेँ। अनि हामी जनमुख सेना भन्ने यो यस्तो गीतहरू त्यही मात्रै गीत सुन्ने क्या।
हो हो
अब आजभोलि यस्तो भयो मेमोरीहरू हालेर त्यस्तो भइदिए भए कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो।
हो
अनि मैले त्यो त्यसपछि अलिक माथि यो यहीँ सुर्खेतको यहाँ पश्चिम तरङ्गा पुर्यायो मलाई।
हजुर। ए यहाँ ल्याइपुग्नु भयो।
त्यहाँ पुर्याएपछि त्यहाँ 2 दिनपछि आयो।
कति दिनपछि सर यहाँ ल्याएको चाहिँ?
2 दिन आइसकेपछि यहाँबाट पनि सेना गयो, उताबाट पनि सेना गयो। त्यसपछि आइसक्यो उता इन्डिया, त्यति बेला इन्डिया जाने चाहिँ अरू गइसकेको थिए, हामी चाहिँ 5 जना बाँकी थियौँ।
बल गर्न आइसक्यो।
उता पहिलो दिन रातिमा जो गयो गयो, त्यसपछि जान पाएन। अनि त्यसपछि प्रभाकर आउनुभयो।
ए
अनि त्यसपछि आइसकेपछि सन्चो भइहाल्छ, हामी अर्को मोर्चा उ गर्छौँ, तपाईँ सन्चो भएर आउनुहोस्, हामी अर्को मोर्चा जित्छौँ, यसको बदला लिन्छौँ भन्नुभयो।
कमान्डरहरू पनि त्यसरी फिल्डमा आएर घाइतेहरूको त्यसरी हौसला बढाउनुहुन्थ्यो है।
हुन्थ्यो एकदम एकदम।
त्यो युद्ध कस्तो त्यति बेलामा है,
फेरि जनार्दन भने अरू जस्तो कमान्डर होइन नि ऊ, नेवार केसी परिवर्तन भने फौजसँगै सदस्यसँगै झन् त अझ जितको कुरा गर्ने हो भने त
जहिले पनि सिपाहीसँगै जाजरकोटको जित
हो ऊ जहाँ एसाल्टमा फर्स्ट एसाल्टमा मेम्बरसँग यहाँबाट हान यहाँ कभर लग यस्तो सिकाउने। त्यसो त्यहाँदेखि मलाई पठाइसकेपछि यति दुखाइका भोगाइहरू पनि हुन्छन्।
है। हो
1.5 दिन लगाएर कैलाली गइयो
सुर्खेतबाट फेरि कैलाली जानुभयो ट्र्याक्टरमा।
ट्र्याक्टरमा।
त्यो बिचमा चेक हुँदैन थियो सर आर्मीको?
अनि शरीर नै चिसा पनि हानिसकेको थियो।
ए अँ ए अँ
अनि परालमा राखेर अनि शरीर कति दुख्थ्यो होला, पीडाको कुरा के।
त्यो कति उफार थियो होला है।
अनि तपाईँको अहिले यो रोशन चौधरी छ नि, रोशन चौधरीको गाउँमा लास्ट बोर्डर त्यहाँ थियो क्या।
ए
त्यसको घरभन्दा अलिक माथि एउटा समथिङ यस्तै ऊ थियो
हजुर, जङ्गल जस्तो।
जङ्गल।
हजुर।
अनि त्यहाँ सेनाले ब्लक गर्यो,
ए
ट्र्याक्टरमा छौँ। अनि साथीहरूले छोडेर जानु,
तपाईँ एक्लै पर्नु फेरि
हामी 4जना छौँ त्यहाँ ट्र्याक्टरमा।
घाइतेहरू साथीहरूले छोडिसके, आर्मी अगाडि छ,
हो, छोड्नुभयो, तल ब्लक गरिरहेछ। पछि साथीहरू समथिङ 5 बजे 6 बजीतिर साथीहरू आउनुभयो समथिङ।
धन्न त्यो ट्र्याक्टरमा चाहिँ आइपुगेन आर्मी होइन सर?
असार 10, असारको 10 गते होइन भने 14 गते, 14 15 गते, 15 गते साँझ, पछि साँझ साथीहरू आउनुभयो।
हो
आएर ए रोशन चौधरीको घरमा गएर बस्यौँ। अनि त्यहाँ साथीहरूले खानपिन सबै व्यवस्था भयो।
हो
अनि भोलिपल्ट बोर्डर क्रस गर्नु छ।
हो
बोर्डर क्रस गर्ने बेला के भन्छ त्यसलाई, लडिया गाडा राँगा हिँड्ने लडिया त भन्छ नि होइन, त्यसमा बस्नु, त्यसमा जानुपर्ने।
हो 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 त्यो टागा भन्छ होइन सर?
टाँगा, टाँगा नै, टाँगा त होइन, लडिया, लडिया नै हो त्यो परालसराल बोङ्गे हुन्छ नि।
हो हो हो
अनि त्यसपछि त्यो लडिया पल्टी हेर्नुहोस्, पल्टिएर अब त्यो भन्ने कुरा नै छैन।
त्यो पीडा कति छ भन्ने कुरा है सर?
अहिले एकजना साथी, अब म मेरो दुइटै खुट्टामा उसको पनि बुलेट लागेको थियो।
हजुर।
यहीँ पामगाको नवीन भन्ने राणा, अहिले उहाँ बेङ्गलोरमा हुनुहुन्छ।
ए
आफ्नै कमाइ काज गरेर खानुपर्छ, पार्टीले दिन सक्ने कुरा पनि छैन।
हो
अहिले उहाँ हुनुहुन्छ। अनि ऊ म चाहिँ चाल गरेन, बेसरी रह्यो कि त्यो मैले गाली पनि गरेँ उसलाई।
हो
अनि त्यस्तै शब्द नै, उसको त उसको घुँडाभन्दा तल छ, त्यहाँ यहाँभन्दा तल नचल्ने भने म मात्रै हो क्या।
होइन, बिचरा पीडा पनि भयो होला है। सबैभन्दा बढी सिकिस्त है।
हो, त्यसपछि रिसाएँ, पल्टिहाल्यो।
त्यो पल्टिहाल्यो फङलङै,
पछि साथीहरू आएर उठाएर फेरि त्यो लडियामा हाल्नुभयो।
फेरि उठाए। हो
अब यस्तो यो त व्यवस्थित घर हो, त्यहाँ कस्तो हुँदो रहेछ भने यस्तो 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 चिजले यस्तो बारेको हुँदो रहेछ क्या बौद्धहरूमा घरहरू र भूगोल हाम्रो नेपाली, त्यहाँको ल्याङ्ग्वेज चाहिँ नेपाली नहुने, यस्तो बारेको।
ए ए हो सब हिन्दी
बारिसकेपछि त्यहाँ बारेको घरमा हामीलाई राखियो हेर्नुहोस्।
सेल्टर।
त्यो समथिङ हामीलाई बिहान 8 बजे त्यहाँ पुऱ्याइएको थियो।
हजुर।
9:30 बजीदेखि इन्डियाको एसएसबी आएर बाहिर बस्थ्यो। साथीहरू भागे, 4जना भित्रसम्म।
त्यहाँ पनि साथीहरू भागिदिइहाले,
अब साथीहरू त भाग्नै पर्ने भयो। अनि पिसाब फेर्ने दिशा गर्ने भन्ने कुरा
सक्यो।
आङमै,
हो
अरू त्योभन्दा अरू केही पनि छैन।
अब त्यो साथीहरू छैनन् होइन सर?
त्यहाँ बेलुका 4:30 बजे मात्रै
त्यो एसएसबी निस्क्यो
सिङ्गल छ क्या, एकजना मात्रै एसएसबी एकजना छ।
है।
त्यति बजी आएको मान्छे त्यति बेलासम्म बस्थ्यो क्या त्यहाँ। अनि त्यसपछि यता दिल्लीबाट कार गएको रहेछ।
ए
अनि त्यो जाने बित्तिकै गाडी पनि अलरेडी रहेछ, अलरेडी गाडी रहेछ। अनि त्यो कार ल्याएर अनि कारमा दुईजनालाई हामीलाई दुईजना हामीलाई एउटा कारमा राखियो, दुईजना अर्को कारमा साथीहरूलाई सिफ्ट गरेर अनि 4जना उपचारतिर लाग्यो।
कति महिना बस्नु सर?
म 3 महिना जम्मू बसेँ, 3 महिना पन्जाब।
हजुर। त्यसपछि फर्केर फेरि युद्धमै जोडिनु भयो नि होइन?
हो, त्यहाँबाट आइसकेपछि अनि ढाडमा टेकेर टाउकोमा हान्ने सुरु भयो।
रणनीति सुरु भयो। हो
अनि एउटा फर्स्ट चाहिँ तपाईँले अघि भने जस्तो उता पाल्पाको के अरे कपिलवस्तुको तौलिया हुँदै म उतातिर लाग्यो, सुनौतिर लाग्यो।
हो सुनौलतिर गयो, हो
अनि मेरो मोर्चा चाहिँ त्यो अर्बानतिर रह्यो।
अडबानतिर रह्यो है। हजुर
किनभने अर्बानलाई कमान्डर बनाएर यता राखियो, किनभने अनुभवको हिसाबले, फौजको हिसाबले अब कसै के लिडरसिपले विश्वास गरेर लाग्यो, निरन्तर लाग्यो भनौँ न
हो हजुर। महानजी, कहिलेकाहीँ तपाईँ निकै दुःख पाउनुभयो जनयुद्धमा, निकै साहसी एकजना कमान्डरको नाम हो तपाईँ। त्यो जनयुद्धमा रहँदै गर्दाखेरि अगाडि मसुरीमा पनि भन्नुभयो र कहिलेकाहीँ त्यो आर्मीको एकदम तपाईँको नजिक परेको हो त्यस्तो खालको मोर्चाहरू पनि कतै छन् तपाईँसँग एकदम नजिक चाहिँ?
है। यो बाँकेको खैरी खोला
ए खैरी खोला, यो भूगोल चाहिँ कता हो सर?
हो, जहाँ यो कोलपुरभन्दा पूर्व,
पूर्व भनेपछि अझै भित्रतिर।
शमशेरगञ्जभन्दा अगाडि, 0 पोइन्टभन्दा
ए ओहो, यो हामी दाङतिर जाने बाटो।
जहाँ हो यस, जहाँ बक्सिङले हानाहान पनि भएको छ।
ए आर्मीसँग
हो, उसले मलाई पनि हानेको छ, मैले पनि हानेको छु।
भेट भएर
हो, किनभने
त्यहाँ चाहिँ कस्तो भएको थियो सर भन्नुहोस् त?
मैले म्यागजिन चेन्ज गर्न पनि पाएन, उसले पनि म्यागजिन चेन्ज गर्न पाएन।
त्यस्तो क्लच फाइट हुन्छ क्या त्यसलाई, त्यस्तो क्लच फाइट भएको छ क्या त्यहाँ।
हतियारमा चाहिँ गोली सकियो म्यागजिनमा।
म्यागजिनमा, हतियारमा म्यागजिनमा सिद्धियोस् कि भने ऊ पनि उठ्यो, म पनि उठेँ।
त्यो बाटोको लडाइँ हो सर दिउँसै?
पछि बाटो रोडमै हो दिउँसो। अनि त्यसपछि मलाई बचाउने भने पनि को हो भने ऊ गएर उसलाई हिट गरिसकेपछि अनि म बच्न सफल भयो।
ए ए ए समात समात भइहाल्यो है
हान्यो बक्सिङले, उसले पनि हान्यो, मैले पनि हानेँ क्या।
आर्मीले।
अनि त्यति गर्दै थिएँ, अर्कोले हान्दाखेरि एउटा मेरो एउटा भाइ हुनुहुन्छ, अहिले यति यहाँदेखि तलतिर खुट्टा छैन, पवन भन्ने जाजरकोटको, उसले पनि सपोर्ट गर्यो, अहिले यहीँ बसिरहेछ।
हो। ए
एकजना जाजरकोटको बहिनी हुनुहुन्छ, बिचरा अयोग्य भएर बिचरा त्यत्तिकै यहीँ माथि एउटा सामान्य होटल गएर नास्ता पसल गरेर बस्नु भएको छ।
हजुर,
त्यस्तो पनि भयो। त्यहाँबाट फेरि हामीले हतियार पनि राम्रो कब्जा गऱ्यौँ हामीले खैरी खोलाबाट दिउँसो।
त्यो दिउँसोको थियो नि सर त्यो पनि? हजुर।
अनि समथर भूभाग हो नि त्यो खोलामा गर्मी टाइम कस्तो हुन्छ, त्यो बगरमा कसरी लखट्यौँ भन्ने कुरा त राप्तीको तिरसम्म लखट्यो क्या, त्यस्तो
हो, लखत लखत। तपाईँहरूको सङ्ख्या चाहिँ ठुलो थियो होला नि है?
थिएन। सेलेक्टेड फोर्स नै हो, घाइते मात्रै भयो, अरू हाम्रो केही पनि भएन।
ए मानवीय क्षति भएन?
तर नेपालको पहिलो अभ्यास हामीले त्यहाँदेखि गरे कि दिउँसो त हुन्थे, तर माइनिङ एम्बुस, पिच रोडमा कसरी एम्बुस गर्ने भन्ने कुरा
हो, दिउँसोको। हो हो। ए त्यो हाइवेमा नि सर
राति नै हामीले हो हाइवेमा राति नै त्यो पिच सबै निकालेर अनि राति नै पिचै गरेर त्यस्तो गरे।
उप्काएर
तर 5 मिनटसम्म हाम्रो फाइदै भएन त्यहाँ।
है सर?
त्यो तल ढुङ्गा हामी 40 केजीको माइन त्यहाँ राखेको, 40 केजी।
40 केजीको
तपाईँ त्यो माथिबाट त खसेको खसेको ढुङ्गा र त्यो माटो केही नदेखिने भने
बमले
त्यो सारा माथि माथि लगिदिइहाल्यो कि केही नदेखिने भने के,
अन्डा धुन्दा भइहाल्यो।
आफै कभरमा बस्नुपर्ने त्यहाँ,
हो,
आफै कभरमा बस्नुपर्ने क्या,
त्यो लाग्छ त आफूले पनि लाग्छ।
आफूलाई लाग्ने।
तपाईँहरू त्यो बाटोको वरिपरि नै हुनुहुन्थ्यो हुनु त?
हामी त रोडको माथि तल गहिरो भएर माथि माथि त हामी छौँ डाँडामा, बक्स कटिङ हो गाडी।
उहाँहरू चाहिँ गाडीमा आउनुभएको थियो? ए
गाडी फेरि एउटा गाडी होइन, फेरि 3टा गाडी थियो। हामीले हानेको बिचकोलाई, पहिलोलाई होइन, पहिलोलाई हान्यो भने पहिलो चुक्यो, अनि सेकेन्डलाई हानेको, अनि अगाडिको चाहिँ भागिहाल्यो,
ए अगाडि र पछाडिको बज्यो। हो। ए बाटै बाटो
दुईवटा चाहिँ कब्जा, दुइटै कब्जामा परिहाल्यो।
बिचमा चाहिँ पऱ्यो है। त्यहाँ चाहिँ उहाँहरू तर्फ पनि क्षति भयो सर?
होइन अब तपाईँ करिब हामीले कति 55वटा एसएलआर, 55वटा एसएलआर अनि 14वटा एसएमजी लगायत एमुनेसन त्यति कब्जा गरेपछि क्षति कति भयो होला?
अरे है, ठुलो मात्रामा रहेछ है।
पहिलो ठुलो हो नि तपाईँ उहाँ कृष्णवीर पछिको सेकेन्ड हो नि त हाम्रो त्यहाँ त।
हो हो
हामी अब अहिले फेरि यता दाङ र यता बाँकेले बिचमा च्याप्छ कि भन्ने बढी कन्फ्युज लागेर हो, नत्र भने हतियार धेरै आउँथ्यो त्यहाँ, बढी बढी नै आउँथ्यो त्यहाँदेखि त्यस्तो।
हो हो, अझ बढी प्रयास गरेको भए। तपाईँ लामो समय पासाङसँग पनि रहनुभयो या प्रभाकरहरूसँग पनि नजिक रहनुभयो, जितसँग पनि नजिक रहनुभयो, जो शहीद बनिसक्नुभयो। जित चाहिँ एकदम बढी चाहिँ आफ्नो सिपाहीहरूप्रति चाहिँ बडो इमान्दार र बडो चाहिँ लगनशीलता, मिलनसार हुनुहुन्थ्यो भन्ने सुनिन्छ। यो जितप्रतिको सम्झना पनि हुन्छ। तपाईँले बुझेको जित चाहिँ कस्तो हुनुहुन्थ्यो सर?
डाइनामिक,
है,
निडर, कुशल, क्षमतावान लडाइँको हिसाबले। म अहिले त्यो
जुन लडाइँमा पनि एसलको कमान्डर बन्नुहुन्थ्यो भन्ने सुनिन्छ कि सर?
हो
है, यो कुरा सत्य हो नि?
यो कुरा त अब यहाँ मैले भन्दै गर्दा तपाईँहरूलाई सायद पासाङले हेर्नु होला, अहिले हामी कहाँ हुनुहुन्न, परिवर्तन कमरेड पनि हुनुहुन्न, बहुवीर पनि हुनुहुन्न, यहाँ योद्धा पनि हुनुहुन्न।
हो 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 हो।
सबैभन्दा बढी कर्णालीको दुईजना छन् हिरो भने, जित, अरुण
अरुण है सर?
हो,
अरुण पनि शहीद हो?
जो अर्घाँची मोर्चा हार्ने बेला जसले जित दिलाए हो, विष्ट कालीकोटको पहिलो कम्पनी कमान्डर शहादत हुनेमा हो नेपालकै सन्धिखर्क अर्घाँची, जहाँ
अरुणले, अरुण भन्ने नाम चाहिँ सुनेको मैले। शहीद कुन कुन ठाउँमा शहीद हुनुभएको थियो सर? सन्धिखर्कमा।
सँगै छु।
सँगै हुनुहुन्छ है
आदेश दिने हाम्रो अहिले नन्दबहादुर पुन पासाङ, जसरी पनि आएर हान्न लगा भन्नुभयो,
पासाङ?
ए अँ,
अहिले बिचमा पलायन भएर नेपाल आर्मीबाट जानुभएको थियो। तिमीहरू दुइटा गएर त्यहाँ रकेट लन्चर हान त्यो पोस्टमा भन्नुभयो।
यो रातिको नि कुरा हो सर,
3 बजे 4 बजीको कुरा समथिङ। अनि त्यसपछि त्यहाँ गइसकेपछि नहुँदै दैलोको अभियान भन्ने हुन्थ्यो, अहिले वडा अध्यक्ष हो।
युद्ध फाइनल नहुँदै हो। हजुर,
त्यसपछि तिन भाइसँगै थियौँ,
अरुण तपाईँ र अभिया।
अभियान भन्ने सँगै हुन्थ्यो। तर मैले दाइ बत्ती नबाल्नुहोस् भनिरहेको थिएँ। त्यति बेला हामीलाई यो टर्च भन्ने हुन्छ नि, तिन चेले, दाइ टर्च नबालौँ पोस्टमा हानिहाल्छु, म हान्छु भने, तँ उता साइड लाग, अभियानले हान्छ भन्नुभयो।
हो हो, ए तिनजना सँगै हुनुहुन्छ, तिन भाइ।
अभियानले हान्छ, सँगै छौँ, तँ त्यहाँ गएर प्रम पोस्टमा जा, अभियानले आर्यलाई हान्छ, म यहाँ आर्यलाई हान्छु। उसलाई के थियो भने म पासाङको रनर,
ए अँ, हो,
पासाङको रनर भइसकेपछि आफ्नो कुरा त कमान्डर कहाँ पुग्छ भन्ने सबैलाई बालजारको कुरा त धेरै आउँछ नि त।
लाग्छ नि त है। हो,
यस्तो टर्च दाहिने हातले टर्च देखाउनु भयो, दाहिने हातले टर्च देखाउने बेला त्यो आर्यलाई हान्ने बेला र दाइलाई बुलेट लाग्ने सँगै भयो क्या, यस्तो लाग्थ्यो क्या।
छ्याम्म लाग्यो है
अनि पोस्ट पनि कब्जा भयो, दाइको पनि सादत भयो क्या।
एकैपटक है,
पछि अरुण दाईको सादत भयो भनेर मैले पासाङ किनभने माथि त्यो बत्तीको तारहरू करेन्ट चारजना साथी त करेन्ट लगाएर मऱ्यो क्या।
करेन्ट लागेर।
पछि जाने बेला तार आफैले पासाङ आफूले पनि तार काट्नुभयो कि, यो तार नकुच यहाँ करेन्ट छ, तार काट्नुभयो। अनि त्यसपछि अरुण कमरेडको सब ल्याएर त्यहाँ अलि एउटा खोला त्यो यस्तो बग्ने खोला छ, त्यहाँनिर बालुवा रहेछ त्यहाँ, अनि त्यही खनेर त्यहाँ उ गऱ्यौँ।
त्यो पोस्ट त्यस्तो महत्त्वपूर्ण पोस्ट थियो, यदि त्यो कब्जा नगरेको भए
न त्यो पोस्ट भनेको कस्तो रहेछ भने त्यो चारैतिर भ्याउने के, जता पनि हान्न सक्ने।
ए मार हान्न सक्ने
एलएमजी फिट पनि त्यहीँ गरिरहेको छ, जिपिएमजी फिट त्यहीँ गरिरहेको छ, एउटा सेक्सनै त्यहाँ बस्ने पोस्टमा, त्यसले सबैतिर गर्ने।
त्यो पोस्टमा त्यो कब्जा गर्नै पर्ने थियो।
त्यो कब्जा नगरे अरू कब्जै अरू त सबै कब्जा भइसकेको छ, त्यसले राउन्ड सबै ठाउँ हान्ने के, त्यस्तो भएको थियो।
ओहो, अरुण जसले चाहिँ आफू ढलेर चाहिँ सन्धिखर्क चाहिँ
ढलेर पनि सन्धिखर्क कब्जा भएको त्यस्तो लडाइँ।
कुन जिल्लाको हुनुहुन्थ्यो सर? सम्झ्यौँ न हामी।
उहाँ चाहिँ कालीकोटको, कालीकोटको हुन्छ।
कालीकोटको है।
जहाँ तपाईँले एउटा देउडा सुन्नुभएको छ कि छैन, जहाँ कालीकोटको मानसिक मानमाका डाँडा भन्ने चर्चित देउडा छ।
हो
त्यति हामी रुकुम रोल्पातिर जाने बेला नि मानसिक मानमाका डाँडा भन्ने उता साथीहरूले, त्यहाँको साथीहरूले मलाई त्यो भाषा त त्यहाँको त्यति आउँदैन, त्यसले त्यहाँ देउडा त्यहाँ गीत गाउँथ्यौँ कि।
हो
त्यो घटना घटाउने मान्छे उही मान्छे हो जो त्यो मानसिंह भन्ने त्यो डाँडा भनेको कस्तो रहेछ भने कालीकोटको सदरमुकाम डाँडा रहेछ, मानसिंह भन्ने त्यो मान्छे रहेछ।
हो हो हो, ए
उसको सबै ज्या जति गर्ने अनि उसलाई हिट गर्ने मान्छे भनेको रहेछ उही रहेछ।
ए हो हो,
अहिले उहाँको एकजना जीवित, उहाँसँगको जीवित एकजना हुनुहुन्छ युद्धकालको ब्रिगेड भिसी, जो कालीवा खामको भिसी हुनुहुन्थ्यो, जीवन बुढा, हाम्रो घाइते जनकालीन घाइते अपाङ्गको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
ब्रिगेड कमान्डर हो, हो हो, जीवन ए हो, जीवन बुढा हो।
उहाँहरू दुईवटा हो त्यहाँ।
ए
सबैभन्दा स्मरणीय क्षण भनेको मलाई जित र अरुण नै बढी लाग्छ, किनभने लडाइँ त धेरैसँग हो
है, दुवैजना नै शहीद बन्नुभयो सर, दुःख लाग्दो कुरो।
एकदम।
उहाँहरूको परिवारसँग कहिलेकाहीँ भेटघाट हुन्छ सर? उहाँहरूको सहयोगता भएको नाताले पनि।
अरुण कमरेडको म्याडम यतै हुनुहुन्छ होइन, यहीँ सुर्खेतमै हुनुहुन्छ, पुरा रानीघाट भन्ने ठाउँमा यहीँ बस्नु भएको छ आफ्नो माइतीमा।
ए हजुर, ए ए अ
जित कमरेडको म्याडम चाहिँ अहिले वडा अध्यक्ष हुनुहुन्छ जाजरकोटमा।
ए जाजरकोटमा है।
हो, वडा अध्यक्ष सम्झना रोका अहिले वडा
सम्झना के भन्नुहुन्थ्यो? हजुर, पिलीको आक्रमण पश्चात चाहिँ थोरै मन्तव्य राख्नु भएको रहेछ, त्यो भिडियो क्लिप मैले हेरेको थिएँ।
जाजरकोटमा।
हो, पिलीपछि चाहिँ ए हो हो हो,
पिलीपछि म त त्यहाँ सहभागी हुनु पाएन, त्यति बेला म घाइते भएको थिएँ नि। असारको 10 गते उता भयो, अनि असारको 19 20 20 22 गते कति माथि पिलीमा भयो त्यति बेला।
तपाईँ सायद त्यो बेलामा इन्डियातिर हुनुहुन्थ्यो कि जम्मूमा है?
म जम्मू, उसले हाम्रो त्यति बेला अब यहाँको सञ्चार क्षेत्रको ऊ नहुने, देखे बेटा 2-4 दिन के बाद तेरा दोष पहुँच्ने वाला है भने, त्यो भने के हो अहिले बल्ल याद आउँछ, यो भने रहेछ भन्ने याद।
नहुने हो। ए
त्यो साथीहरू अब यहाँ आइपुग्दैछ नि देख भने उनीहरूलाई त सबै थाहा भइहाल्दो रहेछ नि त त्यहाँ।
ए अँ ए सबै थाहा हुन्छ नि त है।
त्यस्तो त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो भयो भनौँ न।
हो, हजुर हजुर। महानजी, अब लागौँ तपाईँ जुन सपना बोकेर युद्धमा होमिनुभयो, तपाईँ प्रत्येक युद्ध मोर्चाहरूमा चाहिँ घाइते हुनुभएको छ, कैयौँ ठाउँहरूमा दर्जनौँ लडाइँहरूमा रगत पसिना बगाउनु भयो। हिजो जुन युद्धमा जुन खालको सपना बोक्नु भएको थियो नि सर मानजी, आज जनमुक्ति सेनाले देखेका ती सपनाहरू कहाँ छन्? कति पुरा भए र कति पुरा हुन बाँकी छन्?
होइन, तपाईँले एकदम क्रिटिकल क्वेसन सोध्नुभयो होइन। यो सपना भन्ने कुरा देख्दै जानु पर्दो रहेछ है। किन सपनामा देखाएको कुरा सबै सत्य त हुँदैन नि।
हुँदैनन्।
मैले के सोध्छु भने सपनामा देखाएको कुरा सबै सत्य हुँदैन, कल्पना गरेको कुरा त्यो सपनामा देखिन्छ फेरि है, तर सपना सबै सत्य हुँदैन।
हुँदैन।
किनभने हामीले जुन सपना बोकेका थियौँ त यो व्यवस्थाको लागि थिएन। जनमुक्ति सेनाले पनि हो, पार्टीले आम समुदायले देखेका सपना पुरा एजेन्डाका हिसाबले सबै पुरा भएका छन्। एजेन्डाका
जनयुद्धको एजेन्डाहरू।
हिसाबले सबै पुरा भएका छन्। एउटा चिज पुरा नभए भने के हो भने अरू सबै चिज पुरा भएका छन् है। पुरा नभए एउटा चिज भने के हो भने सायद यो चिज अहिलेसम्म तपाईँहरूले बाहिर पनि ल्याउनु भएको छैन होला, स्वायत्तता भन्ने चिज। जहाँ स्वायत्तता भनेको के थियो भने हामीले हिजो मगरात भन्यौँ, थारुवान भन्यौँ, लिम्बुवान भन्यौँ, तमुवान भन्यौँ, किराँत भन्यौँ, कोचिला भन्यौँ, मधेस भन्यौँ, पुरा नभएको भने यही मात्रै हो एजेन्डाको हिसाबले है।
तम्बुवान भनियो।
तपाईँहरूलाई कस्तो लाग्छ? स्वायत्तको हिसाबले पुरा नभएको भने माग भने यो मात्रै हो, हो पहिचानको मुद्दा।
यो पहिचानको मुद्दा
किनभने जस्तो एक नम्बर प्रदेशमा किराँत हुनुपर्छ भने चाहिँ आन्दोलन भयो नि।
जनयुद्धमा त्यो खालको चाहिँ हो
किराँत भने उनीहरूले जात विशेषलाई सम्झे, त किराँत भनेको के थियो भने जात थिएन, त्यहाँको सभ्यता थियो, त्यहाँको इतिहास थियो नि, सभ्यता हो किराँत भनेको।
सभ्यता हो।
मगरात भने मगरहरूको हो र राज्य हो र होइन नि, मगर भने त्यहाँको सभ्यता थियो। थारुवान भनेको के थियो भने त्यहाँको सभ्यता थियो, इतिहास थियो नि। दाङ कैलाली कञ्चनपुर भनेको त्यहाँ सभ्यता होइन, त्यहाँ त पहाडीहरू गयो भने त थाहा पाएन भने उनीहरूसँग त
पार्टीले छोडेको लाइन चाहिँ यही हो जस्तो लाग्छ तपाईँलाई?
हो। किन हामी कमजोर बन्नुको पछाडि कारण त्यो हो,
हिजो जनयुद्धमा यिनै नामहरू चाहिँ सीमाङ्कन भएको थियो होइन सर?
एकदम भएको थियो। अहिले पनि पुरा नभएको भने यही हो,
तपाईँले मनमा खट्किराख्ने विषय चाहिँ यो हो।
हो मलाई हो। किनभने कर्णाली खसै राज्य हुन्थ्यो,
हो,
किनभने कर्णालीमा खस राज्यभन्दा अरू केही थिएन हो, पश्चिममा खप्तड नै हुन्थ्यो।
खस सभ्यता छ त्यहाँ। हो
यो त हामीले ढाँटेर छलेर हामी के भनौँ अर्को गरौँ भन्ने कुरा हुन्थेन नि त।
हो
के रोल्पा रुकुमलाई अनि बागलुङलाई म्याग्दीलाई के त्यहाँ मगरात सहायता होइन भनेर कसले भन्न सक्छ र?
हो
भन्न सक्दैन नि।
हो,
सक्छ? कसैले सक्दैन।
हजुर,
बागमतीलाई नेवारहरूको यो पृष्ठभूमि बोकेको पहिचान हो भनेर होइन भनेर कहिले भन्न कोही सक्दैन। मुख्य कुरा मुद्दाको हिसाबले पुरा नभएको छोडेको यही हो।
छोडेको चाहिँ यही हो। हजुर,
अन्य त सबै गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्ष भन्ने कुरा त हाम्रै हो, होइन र?
हो, मुलु हो, माओवादीको एजेन्डा हो।
एजेन्डै हो
हो, जुन अहिले कार्यान्वयनको दिशामा अगाडि छ,
छन् हो एकदम
यसमा चाहिँ गर्व गर्नुहुन्छ। जनयुद्ध लडेर त पश्चाताप चाहिँ छैन नि, होइन सर?
नै। मलाई छैन गर्व, किनभने गर्व लाग्छ।
हो
म मेरो साथीहरू अहिले आर्मीको मेजरहरू
हो हो, समाजमा गएर
छ, समाजमा गएका पनि मेजरहरू छन्, तर आफैसँग भएका पनि मेजरहरू छन्।
हो
कोही साथी PhD पनि गरेका छन्।
हो
तर मैले उनीहरूसँग हुन्छ कहिलेकाहीँ भेट भयो भने गफ पनि हुन्छ, तिमीहरूले त्यो पढ्यौ, म यहाँ पढेँ, मैले पढेर त यहाँ पुगेँ, त एकचोटि उता गएर चुनाव जितेछ मन्त्री भइहाल्छस्, फेरि त जति गयो भने तँलाई नमस्कार गर्ने आउनुपर्छ भन्छन् क्या।
हो हो हो, भने
यो पोलिटिक्स भने यस्तो यस्तो चिज हो क्या, किन मेरो यस्तो हुन्छ।
हस् हस्। मानजी, ल आज भेटघाट भयो। आज हामी बर्दियाको चाहिँ यो रम्बापुर र कैलालीको मसुरिया लगायतका ठाउँहरूको विषयमा कुराकानी गऱ्यौँ र तपाईँका केही कुराहरू पनि सुन्यौँ।
Thank you. मलाई
यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर।
तपाईँ र तपाईँको
हजुर
टेलिभिजन परिवार, तपाईँहरूको युट्युब च्यानललाई धेरै धेरै मलाई खोज्दै यहाँसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर, हो।